नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई। आज हामीहरू ऐतिहासिक स्थल बिरगंज कृषि औजार कारखाना, अत्यन्तै धेरै चर्चाको विषय रहेको बिरगंज कृषि औजार कारखानाको पुरै तपाईँको फेस चेन्ज छ पुरै है। अनि यहाँनिर बनाइएका, यहाँनिर उत्पादन भएका विभिन्न कृषि औजार कारखानाको स्याम्पलहरू पनि यहाँनिर फोटोमा तपाईँले देख्न सक्नुहुन्छ। र यो एउटा यस्तो ऐतिहासिक तपाईँको
इन्जिनियर, टेक्निसियन लगायत विभिन्न। अनि मेरो नाम चाहिँ रितेश देव। म चाहिँ यहाँको, मैले सबै हेर्छु भनौँ न, यहाँ चाहिँ सबै हेर्ने हो मैले चाहिँ। र म सँगसँगै यहाँ लगभग 7-8 जना इन्जिनियर छन् र हामी बाँकी चाहिँ टेक्निसियनहरू चाहिँ छन् यहाँ चाहिँ। भनौँ न यो कारखाना पुरै हामीले अहिले अब चाहिँ प्रोडक्सनको फेजमा लानुपर्छ भन्ने स्थितिमा चाहिँ लगिरहेको छौँ अहिले चाहिँ हामी। त्यही
आयो फेरि
यो चाहिँ हाम्रो तपाईँको थ्रेसर। यो चाहिँ तपाईँलाई धानको कस्तो भन्दाखेरि बजारमा पाउने थ्रेसर कस्तो हुन्छ भन्दाखेरि तपाईँले एकतिर हालेर पराल उठ्छ नि त।
ए धान,
अब यसमा पराल हालेर पराल चाहिँ धान तलबाट निस्किन्छ, पराल चाहिँ यहाँ आएर बेरिन्छ।
ए अँ,
अनि पराल बेरेर अनि साइलेज जस्तो बन्छ कि, परालको डुडो भनौँ न, परालको डुडो चाहिँ अनि साइलेज जस्तो बन्छ।
ए हजुर,
अनि यहाँ चाहिँ तपाईँले अन्त निकालेर राख्ने, अनि पराल पनि धान पनि पराल खेर गएन होइन, त्यस्तो किसिमको बन्दैछ यो चाहिँ। हजुर हजुर,
धान झऱ्यो तल, यता चाहिँ
पोको पनि बनाउनु, गुन्डा पनि बनाउनु, गुन्टा भनौँ न होइन,
गुइठा, परालको गुइठा,
हो
गुन्टा पनि यसैले बनाउँछ।
बनाउँछ।
है ट्याक्कै एकैचोटि
तर यसको कति एमएम थिकनेसम्म आयो यसको चाहिँ?
त्यसले
ए तल,
यो
यहाँ कोदो रोप्ने मेसिन छ नि।
चाहिँ बाँच्यो होइन। अब यहाँ चाहिँ कोदो आउँछ फेरि, यहाँ आउँछ अनि यहाँ जान्छ, अनि यसले बिउ पराल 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 पराल
हजुर, इन्जिनियर चाहिएन क्या यो?
यो यसरी यसरी राख्ने, यसरी धान राख्ने कि उताबाट
अह,
यसरी राख्ने।
सजिलो त नि गर्ने ठाउँ रहेछ होइन। यहाँ हाम्रो इन्जिनियर साहबहरू पुरा अनुसन्धान तरिका, यो 3D print गर्ने मेसिन पनि यो यहाँभित्र राखेको 3D print गर्ने रहेछ साथीहरू।
बालाई घुमाउनु
ल हेर्नुहोस्, फिल्ट्रेसन सिस्टम। जाँदैछौँ है साथी, यहाँ ट्याक्क लोकेसन अब अगाडि बढ्दैछ।
चामल पनि कस्तो दामी है प्लान रहेछ।
अब भने चाहिँ यहाँ आइपुग्नु लागिसक्यो नि।
फाइनल्ली वीरगन्जको कृषि औजार कारखाना फाइनली।
ओहो ल
यो होइन होइन,
ल्याउँदैछ यहाँ पुग्दैछौँ भर्खर हामी। अझै माथि जाउँ,
अझै
ओ उयो माथितिरको चाहिँ अब
तर उताबाट छिर्नु पर्यो, यहाँबाट होइन क्या, यहीँबाट रहेछ त।
त्यो पार्किङ पनि मैले खोजिसकेको
ए यहीँबाट छिर्दा हुने रहेछ,
ल हेर्नुहोस् दर्शकवृन्द, कृषि औजार कारखाना लिमिटेड
पल्लो बाटो हो क्या।
ए यहीँबाट छिर्दा नि हुने रहेछ।
राष्ट्रिय आविष्कार केन्द्रद्वारा सञ्चालित भनेर
ओ ल
आइपुग्यो।
लेखिएको छ दर्शकवृन्द।
यहाँबाट भित्र
अह
यहाँ नजिकै फेरि भाटभटेनी ठुलो यति बेला
पुल सरको फोटो देखेपछि नखोला होइन, छिर्छ दिन्छ ऊ महावीर सरको फोटो,
दिन्छ दिन्छ। आहा लु रुङ्ने भने क्या
महावीर सरको फोटो देखेपछि
त्यो तिक्लेले खान्छ नि।
छिरे थाहा भइहाल्छ नि उसलाई।
ल यति बेला कृषि औजार कारखाना
ल अब भने इन्टर भइयो साथीहरू।
प्रवेश गर्दैछौँ यो कम्पाउन्डभित्र।
ल
ल यहीँ रोक्नु कि हामी हिँड्दै जाने, दिपेश सर अगाडि जानुहुन्छ।
ल ल जाउँ। ल आइपुग्यो है साथीहरू। बाफ्रे खतरा बनाएर छ नि त नि, कलर सलर चिटिक्क पारिदिएर रहेछ होइन। यो बन्द गरौँ है। कृषि औजार कारखाना ल लिमिटेड राष्ट्रिय आविष्कार केन्द्रबाट सञ्चालित भनेर लेखाएर रहेछ यहाँ। तपाईँले देख्न सक्नुहुन्छ साथीहरू। आज चाहिँ लाइभ आइपुग्यो है साथीहरू। ल ल आइपुग्यो च्याट्ट पारेर। ल हेर्नुहोस् धरानबाट यो है बिरगंज कारखाना साथीहरू। यता पछाडि देख्न सक्नुहुन्छ साथीहरूले, बिरगंज कृषि औजार कारखाना आइपुग्यो आज। यहाँनिर हेर्नुहोस् त साथीहरू, पुरा औजारहरूको चित्रहरू बनाइएको रहेछ। अनि यहाँ चाहिँ हामी भित्र प्रवेश गर्छौँ। ल गजब छ नि त साथीहरू। ए त्यो छिर्ने ठाउँ रहेछ यसरी। ल एक एकजना छिर्ने सिस्टम रहेछ। ल अब यसरी अत्यन्तै धेरै चर्चा रहेको यो बिरगन्ज कृषि औजार कारखाना। यहाँ के रहेछ हौ? अह यहाँ के बनाएको छ, पानी सानी छ कि भने छैन रहेछ। ल यहाँ रहेछ यस्तो। यता आउनुहोस् यता। आज धरानबाट यसो हामी चाहिँ यसो उको लागि अब आउँछन् साथीहरू चाहिँ अब लटाभट। आज चाहिँ हामी यसो उको लागि सानो टिम मात्रै आएको छौँ कि आज चाहिँ।
ए
आज प्रतिनिधिमूलक मात्रै आज चाहिँ।
हजुर हजुर हजुर,
बाबुले फोन त गर्नुभएको थिएन होला होइन?
गर्नुभएको छ।
ए
हजुर हजुर, कतिजना आउनुभएको छ र?
आज चाहिँ 12 जना 13 जना छ।
13जना हो।
ए
पूर्ण सर चिनजान छ?
नमस्कार नमस्कार। ए उहाँलाई त चिन्छु म, उहाँ त आविष्कार केन्द्रमा लाग्नु भएको मान्छे
हाम्रो हिराको तर्फबाट धेरै धेरै सम्झना छ भनेर भन्नुभएको छ।
होइन। उहाँ ल जाउँ आउनु।
ल ठिक छ। ल यहाँनिर चाहिँ ल ठिक छ। ल है साथीहरू प्रवेश गरियो है, प्रवेश गरियो अब भने। आहा यहाँ त भटाभट कामहरू भइरहेको छ है। ल भव्य रहेछ, धमाधम काम हुँदै रहेछ यहाँनिर।
ल पहिला म हजुरहरूलाई डिस्कस यसको बारेमा भनिदिन्छु,
अलिकति हजुरको ब्रिफिङ। हजुर हजुर।
तपाईँहरूलाई। यो कारखाना चाहिँ तपाईँहरूको यो चाहिँ 2024 सालमा स्थापना भएको होइन। 2024 सालमा स्थापना भएर यो तपाईँको 2053 सालसम्म चलेको कारखाना। यो चाहिँ रसियनको सोभियत युनियनले बनाइदिएको कारखाना हो। महावीर सरले पनि भन्नुभएको होला त्यो कुरा त होइन, त्यही पनि म भनिदिन्छु। अनि यो जति पनि मेसिन देखिरहनु भएको छ नि यहाँ, यो सबै मेसिनहरू चाहिँ हामी सुरुमा आउँदाखेरि चाहिँ एकदम पुरै यहाँ माटोको यहाँ लेयर, यत्रो यत्रो मोटो लेयर, मेसिनहरू सबै जाम भएको थियो होइन। कुनै पनि मेसिन काम गरिरहेको थिएन। यो चाहिँ सबै मेसिनलाई हामीले बनायौँ। अहिले यहाँ जति पनि मेसिन सबै यो एकदम नयाँ टेक्नोलोजी त होइन, तर चाहिने कारखानामा चाहिने सबै मेसिनहरू छ यहाँ चाहिँ होइन, सबै मेसिनहरू छ। र यो मेसिनले चाहिँ एउटा कारखानामा भनौँ न हामीले प्रोडक्सन गर्नलाई अहिले हाइटेक नभएर अलिकति म्यानुअलमा चाहिँ काम गर्ने एउटा चाहिँ इन्भाइरोमेन्ट चाहिँ यसले बनाउँछ। र हामीले सबै मेसिनलाई मर्मत गऱ्यौँ र जति पनि छ 100 वर्ष अगाडिको मेसिन हो यो सबै, 100 वर्ष अगाडिको मेसिन हो यो चाहिँ। सबैलाई मर्मत गरेर के के मेसिनहरू अझै काम गर्दैन त्यो चाहिँ पार्ट पूर्जा नपाएर होइन। र अरू मेसिन त हामीले यसलाई जोगाड गरेर कसरी हुन्छ हामीले बनायौँ। अहिले चाहिँ हामीले यो मेसिनहरू चलाइरहेको छौँ यो चाहिँ होइन। अनि त्यसरी चाहिँ अहिले हामी यहाँ काम गरिरहेको छौँ। हाम्रो यहाँ टोली चाहिँ तपाईँलाई हामीले 2079 सालदेखि काम सुरु गरेको, अहिले हाम्रो टोली लगभग 35 जना जति छौँ यहाँ, अहिले 35देखि 36 जना जति छौँ होइन। त्यो मेसिनहरू चाहिँ हामीले बनाएर अहिले विभिन्न किसिमका कृषिको मेसिनहरू पनि बनाएको छौँ। 14-15 भन्दा बढी किसिमका मेसिनहरू बनाएका छौँ, तपाईँलाई देखाउँछु अहिले म। र अहिले हामी यहाँ कतिजना चाहिँ अहिले 35 जना चाहिँ काम गरिरहेको छौँ, इन्जिनियर, टेक्निसियन लगायत विभिन्न। अनि मेरो नाम चाहिँ रितेश देव, म चाहिँ यहाँको, मैले सबै हेर्छु भनौँ न, यहाँ चाहिँ सबै हेर्ने हो मैले चाहिँ। र म सँगसँगै यहाँ लगभग 7-8 जना इन्जिनियर छन् र हामी बाँकी चाहिँ टेक्निसियनहरू चाहिँ छौँ यहाँ चाहिँ। भनौँ न यो कारखाना पुरै हामीले अहिले अब चाहिँ प्रोडक्सनको फेजमा लानुपर्छ भन्ने स्थितिमा चाहिँ लगिरहेको छौँ अहिले चाहिँ हामी। त्यही
अनि कृषि औजार कारखाना हो होइन?
हजुर
कृषि औजारमा ट्र्याक्टर पनि पर्छ।
हजुर पर्छ।
अनि सामान्य हाते ट्र्याक्टरको एउटा सम्झौँ न, हाते ट्र्याक्टरको तपाईँको सामान कति पर्सेन्ट चाहिँ हामी यहाँ उत्पादन गर्न सक्छौँ? मानौँ अब बियरिङ भयो, बेल्ट भयो, इन्जिनको सामानहरू अथवा त्यो हुन्छ हुँदैन के छ अब बाहिर बुझाइ छ थाहा छैन।
हामीले यहाँ कारखानामा चाहिँ तपाईँको ट्र्याक्टरदेखि लिएर नेपालमा जति पनि कृषिको सामानहरू पाउँछ नि, सबै सामानको स्पेयर पार्ट चाहिँ हामी यहीँ बनाउँछौँ। बनाउने योजना छ, अहिले चाहिँ बनाएको छैन, तर योजना जस्तै बेरिङ कुराहरू त बनाउन सकिँदैन, बेरिङ त बजारमा किन्न पाइन्छ, तर यो टुटेफुटे गियरहरू त्यो चाहिँ यहाँ बनाउन सकिन्छ। यहाँ चाहिँ
भएको सामानहरूको एउटा ब्रान्डिङ चाहिँ गर्न सकिन्छ। मानव अब कुनै अब महिन्द्राको ट्र्याक्टर भनिन्छ होइन, अथवा सोनालिकाको भनिन्छ नि, त्यस्तै यहाँ उत्पादन गरेर त्यस्तो एउटा ब्रान्डिङ पनि गर्न सकिन्छ। जस्तो सिएनसी मेसिन मैले देखिरहेको छु,
सकिन्छ, त्यही गर्ने नि हो नि। कृषि औजार कारखाना हो नि भन्ने त्यो। एकछिन, ए गोपाल ल आउनु यता।
ल ल अब भने हामी यसो हेर्छौँ।
अब
अच्छा ल, अब यहाँ अहिले
यो चाहिँ
विभिन्न कटिङ मेसिनहरू। ए
अहिलेको यो हाम्रो नयाँ मेसिन यो चाहिँ, यो चाहिँ सिएनसी मेसिन हो यो चाहिँ।
ए अहो, हजुर,
अनि सिएनसी मेसिनमा चाहिँ तपाईँले हाम्रो यो जति पनि अब यो मेसिन बनाउनलाई चाहिने आवश्यक पाट पूर्जाहरू हुन्छ नि, जस्तै यो कुराहरू हामीले हातले काट्न पऱ्यो भने हातले राम्ररी काट्दैन, यो सकिँदैन नि त।
हो हो हो,
अनि त्यसैले यो मेसिन डिजाइन गर्ने, डिजाइन गरेर चाहिँ मेसिनमा यसमा हाल्ने, हालेर अनि यसले चाहिँ अनि मेसिनले काट्छ। यसलाई चाहिँ CNC laser sheet cutting machine भन्छ।
ए हजुर
यो चाहिँ हामीले खरिद गरेको भयो भनौँ न 4-5 महिना जति भयो खरिद गरेर राखेको छौँ मैले।
हजुर,
यो चाहिँ अब यहाँ चाहिँ विभिन्न किसिमको, यसबाट विभिन्न किसिमको मेसिनहरू पनि बनिसकेको छ र विभिन्न किसिमको काम पनि भइरहेछ अहिले चाहिँ।
हो,
कति कति पऱ्यो होला यसको प्राइस?
यसको प्राइस तपाईँले 50 लाख जति परेछ।
50 लाख।
यो सबै हो,
ए यो
ओहो,
यो सबै हो, यो मात्रै होइन, यो भयो, उ त्यहाँ छ, उ त्यहाँ छ, उ त्यहाँ सबै हो यो चाहिँ।
यो सबै
यो 2D मात्रै हो नि सर होइन, यो
यसले चाहिँ
हजुर 2D हो हजुर।
2D मात्रै हो नि,
यो के अरे, यसले चाहिँ फलामको पाताहरू।
यसले चाहिँ यो कटिङ गर्ने काम गर्छ।
हो, कटिङ गर्ने काम हो,
ओहो ल,
यो लेजर कटिङ कटर हो सर कि ग्यास कटर?
हो लेजर कटर
साइज साइजको काटेर निकाल्ने छ नि यसले।
हो।
ए यहाँ चाहिँ डिजाइन गर्ने अहिले यो कटिङ हुँदैछ अहिले चाहिँ।
डिजाइन गर्ने, यो कटिङ भइसकेको छ।
ए भइसक्यो।
डिजाइन त तपाईँको यहीँबाट हुन्छ कि तपाईँको सफ्टवेयर हाल्ने यसमा चाहिँ, मतलब कम्प्युटरमा डिजाइन?
डिजाइन त अब कम्प्युटरमा गर्ने, यहाँ ल्याएर हाल्दा पनि हुन्छ। जस्तै यो पनि भयो, जस्तै यो काट्नलाई म देखाइदिन्छु तपाईँहरूलाई, यसरी काट्ने, यो काट्नु पऱ्यो भने यसरी यसरी काट्ने, म देखाइदिन्छु तपाईँहरूलाई।
ल त एउटा
यो चाहिँ एउटा कटिङ मेसिन, नयाँ कटिङ मेसिन लगभग 50 लाख परेको सेटलाई लगभग
यसले चाहिँ अब फलामलाई 50 लाखको मेसिन है।
50 लाखको मेसिन 3-4 महिना भएको छ।
हेर्नु है,
उहाँले चाहिँ हामीलाई एक्सपेरिमेन्ट गरेर देखाइदिनु छ। हामी वीरगन्जको कृषि औजार कारखानाको अवलोकन गर्दैछौँ।
है ट्याक्कै एकैचोटि
सर यसको कति एमएम थिकनेससम्म है यसको चाहिँ पावर छ?
यो चाहिँ काट्छ 15 एमएमसम्म,
15 एमएम।
15 एमएमसम्म
15 एमएमसम्म काट्छ।
हजुरले जस्तो अब यो हामीलाई जुन हजुरले भन्नुभयो नि यसको स्याम्पलको लागि, जस्तो अब यो स्याम्पल जुन हामीलाई यो पिस काट्नु छ भने हजुरले यसको चाहिँ कसरी पहिले सेटिङ गर्नुहुन्छ?
यो डिजाइन गर्ने,
डिजाइन, कम्प्युटरमा डिजाइन गरेँ,
डिजाइन गर्दाखेरि एकैचोटि कम्प्युटरमा गरेर अन गरिदिने।
कम्प्युटरमा डिजाइन गर्ने अनि हाल्ने यहाँ।
यसको अपरेटर अलग्गै हुन्छ, डिजाइनर अलग्गै हुन्छ होइन। अपरेटरले चाहिँ त्यो डिजाइन बुझ्नु पऱ्यो, अनि यसलाई कमान्ड दिनु पऱ्यो यहाँबाट, अनि कमान्डहरू हाल्नु जाने अलग्गै छ।
च्याट्ट पारेर हेर्नुहोस् है साथीहरू, तल ट्याक्कै काटेर निकाल्ने, कस्तो मजाले काटिदिँदो रहेछ है। यो के टेक्नोलोजी रहेछ सर यो चाहिँ?
Laser cutting, laser
Laser cutting.
Laser CNC cutting
यो बिजुलीबाटै यो बढाएको छ है, बिजुलीबाटै यसको यो चाहिँ त्यो कटिङ गर्ने यो चाहिँ के हुन्छ यसमा?
CNC. हजुर, लेजर सोर्स भन्छ, लेजर सोर्स चाहिँ लेजर हो।
अक्सिजन यो
हजुर हजुर,
जस्तै तपाईँले ग्यासले काट्छ, ग्यास कटिङ हुन्छ नि,
हजुर हजुर
हो,
अनि प्लाज्मा कटिङ हुन्छ, अनि यो लेजर कटिङ हो।
हजुर, ए
अर्को तपाईँलाई पानीले पनि काट्छ
लेजर कटिङ हो सर। यसमा चाहिँ के युज हुन्छ?
काट्छ, पानीले पनि काट्छ।
इलेक्ट्रिक मात्रै युज हुन्छ कि अक्सिजन युज हुन्छ?
होइन? यहाँ अक्सिजन,
अक्सिजन प्लस
ए
त्यही हो काट्नलाई, त्यही चाहिन्छ
ए यही हो काट्ने, ए
oxygen plus oxygen मात्रै लेजर
oxygen plus लेजर,
लेजर।
यही हो सोर्स।
लेजर यही हो।
यो सोर्स चाहिँ यो है।
हजुरको अक्सिजन यहाँ भयो, हाम्रो नर्मल तरिका जस्तै भयो होइन।
ल खतरा रहेछ साथीहरू। ल रोबोटिक जत्तिकै काट्ने रहेछ नि त। ल हेर्नुहोस् त, जस अत्यन्तै काम भइरहेको रहेछ, फटाफट काम भइरहेको छ, सक्नुहुन्छ।
यो त यहाँ छ ठुलो ठुलो त्यहाँ।
आहा, यो चाहिँ के हो फेरि?
यो चाहिँ हाम्रो धान रोप्ने मेसिन बन्दैछ।
ए धान रोप्ने मेसिन।
अरू अरू मेसिन पनि छन् यहाँ।
हजुर
यो चाहिँ धान रोप्ने मेसिनको हाम्रो भर्जन 2 मेसिन हो, यो भर्जन 2 भनौँ न।
हजुर
भर्जन 1मा बनाएर हामीले परीक्षण गऱ्यौँ र सफल पनि भयो।
हजुर। अँ
सफल भएर हामीले परीक्षण गऱ्यौँ। तर त्यो के हुन्छ भन्दाखेरि तपाईँले कुनै पनि मेसिन बनाउनु पऱ्यो भने त्यो मेसिन चाहिँ कतिको सजिलो युजर फ्रेन्डली हुनु पऱ्यो नि।
अँ अँ अँ
मोबाइल जस्तो चलाउनु हुन्छ, मोबाइल दिने बित्तिकै ल सबै ट्याङ चलाउन सकिन्छ नि त, त्यस्तै मेसिन पनि हुनु पऱ्यो।
अँ
त्यस्तै युजर फ्रेन्डली हामीले मेसिन बनाइरहेको छौँ। यो चाहिँ भर्जन 2 हो। यो चाहिँ
ए ल
ए
धान रोप्ने मेसिनको यो भर्जन
यो त सकिँदैन, उता छ अहिले देखाउँछ।
ट्राई त के अहिले देखाउनुहोस्।
अहिले त ट्राई गर्ने ख्याल छैन।
यो यसको मेसिन चाहिँ यो हो, यो इन्जिन चाहिँ
यो चाहिँ किनेको, यसमा जोड्ने हो कि
इन्जिन है।
यो इन्जिन मार्फत यसलाई चाहिँ सुचारू गर्न लागि
सुधार गर्ने धान रोप्ने।
धान रोप्ने।
थोरै मुभ गर्न सकिन्छ
यो त अहिले चल्दैन, के पनि अहिले के पनि गर्न मिल्दैन। यो त खालि यति बनिरहेको छ, घुम्दैन यो त।
यो उयो हुँदो रहेछ, दाँतीहरू बनिँदो रहेछ बन्ने क्रममा।
हजुर, बन्ने क्रममा।
ल यस्तो छ है साथीहरू, ल हेर्नुहोस् त, बाफ्रे। ल अब सरी, यो ट्र्याक्टर बन्दै रहेछ फेरि यता। यो चाहिँ के हो फेरि यो चाहिँ?
यो चाहिँ साफ कटर,
ए अँ हो,
साफ कटर यो चाहिँ तपाईँको यो तपाईँ यसमा चाहिँ अब पराल घाँसहरू काट्ने साफ कटर।
अँ अँ
यो चाहिँ अब यो ठुलो बजारमा पाइन्छ, तर हामीले अलिकति मोडिफाई गरेर अलिकति कम्प्याक्ट पनि बनाउँछौँ र अलिकति रिलायबल भनौँ न, भोलि गएर चाँडै नबिग्रिने होइन, त्यस्तो किसिमको बन्दैछ यो चाहिँ।
अँ अँ
घाँस काट्ने, पराल काट्ने, पराल काट्ने।
अँ पराल काट्ने, अँ टुक्रा टुक्रा पारिदिने सजिलो।
हजुर हजुर।
ल
हाम्रो अहिले कोदो रोप्ने मेसिन बन्दैछ।
ए यो कोदो रोप्ने। अह
यो कोदोको बिउ छुट्याउने बन्दैछ। त्यो चाहिँ कोदो रोप्ने, त्यसले कोदो रोप्छ त्यसले चाहिँ।
ए त्यो चाहिँ त्यो तल। अह
यो
यहाँ कोदो रोप्ने मेसिन हेर्नुहोस् है।
चाहिँ घाँस होइन। अब यहाँ चाहिँ कोदो आउँछ, यसरी यहाँ आउँछ अनि यहाँ जान्छ, अनि यसले बिउ छुट्याउँछ, यहाँ राखी यहाँ चाहिँ हुन्छ अनि बिउ छुट्याउँछ, अनि यो बिउ छुट्याएर तपाईँलाई यसरी लगेर अनि त्यसपछि त्यसले चाहिँ रोप्दै जान्छ क्या।
हजुर हजुर। ए
तयार हुँदैछ अहिले, रिसर्च भइरहेको छ यसमा चाहिँ।
रिसर्च भइरहेको छ है। ल यो कोदो रोप्ने मेसिन ल हेर्न सक्नुहुन्छ। यो चाहिँ कोदो यसले छ्यापछ्यापी तल हान्ने रहेछ भुइँमा। आयो फेरि।
यो चाहिँ हाम्रो तपाईँको थ्रेसर। यो चाहिँ तपाईँलाई धानको कस्तो भन्दाखेरि बजारमा पाउने थ्रेसर कस्तो हुन्छ भन्दाखेरि तपाईँले एकतिर हालेर पराल उठ्छ नि त।
ए धान।
अब यसमा पराल हालेर पराल चाहिँ धान तलबाट निस्किन्छ, पराल चाहिँ यहाँ आएर बेरिन्छ, अनि पराल बेरेर अनि साइलेज जस्तो बन्छ कि, परालको डुडो भनौँ न, परालको डुडो चाहिँ अनि साइलेज जस्तो बन्छ।
ए अँ ए हजुर अँ
अनि यहाँ चाहिँ तपाईँलाई अन्त निकालेर राख्ने, अनि पराल पनि धान पनि पराल खेर गएन होइन, त्यस्तो किसिमको बन्दैछ यो चाहिँ।
अँ
2 in 1 भयो।
हजुर हजुर।
धान झऱ्यो तल, यता चाहिँ
पोको पनि बनाउनु, गुन्डा पनि बनाउनु, गुन्टा भनौँ न होइन,
अँ गुइँठा, अँ
हो
गुन्टा
परालको गुइँठा।
गुन्टा पनि यसैले बनाउँछ।
अँ अँ यहाँ फेरि के आयो?
बनाउँछ।
यो चाहिँ ए यो होइन काट्ने हो, यो त मकै काट्ने।
यो चाहिँ धान काट्ने हो।
ए
यो ट्र्याक्टरमा फिट गरेर चलाउने। यो ट्र्याक्टरलाई चाहिँ यो हामीले चाहिँ मोडिफाई गरेर, हुन त यो त हामीले बनाएको चाहिँ होइन, यसलाई चाहिँ मोडिफाई गरेर जस्तै गाउँ यो नगरपालिकाबाट आएको, अनि यसलाई चाहिँ मोडिफाई गरिदिनु भनेर हामीले यसमा चाहिँ विभिन्न जस्तै पछाडिकोदेखि लिएर अगाडि पनि हामीले मोडिफाई गरेर बनाएको यो चाहिँ।
हो हो हजुर धान काट्ने।
यति गर्दा कस्ट चाहिँ कतिसम्म पर्न आउँदो रहेछ सर?
हजुर,
यसको कस्ट कति पर्न आयो यो पुरा यो मोडिफाई गरेर यो रेडी हुन्जेलसम्म?
मोडिफाई गर्नलाई हामीलाई कस्टिङ त अहिले हामीले क्यालकुलेट गरेन, तर त्यही हामीले यसमा मोडिफाई गरेर कस्ट चाहिँ तपाईँलाई 30-40 हजार रुपियाँ।
ए मोडिफाई भयो।
40,000मा मोडिफाई सामान शुद्ध।
सामान शुद्ध।
ए ट्याक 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 ट्याक
धान काट्ने
धान काट्ने। ल ल हेर्नुहोस् साथीहरू, खतरा छ त भने त है, कत्रो अग्लो ठुलो हो यो। आमामामा ए यो
हामीले हामीले चाहिँ अहिले जस्तै यो चाहिँ तपाईँको यहाँको पुरानो, यो चाहिँ पुरानो यहाँको ट्रान्सफर्मर हो कि यो चाहिँ यो पुरानो यहाँको, यहाँबाट चाहिँ पहिले विद्युत प्राधिकरणको चाहिँ यहाँ लाइन आउँथ्यो, यहाँ लाइनबाट चाहिँ अनि सबै कारखानामा जान्थ्यो कि होइन।
हो हजुर
तर यो ट्रान्सफर्मर चाहिँ विद्युत प्राधिकरणले युज गर्न मिल्दैन भनेर हामीले चाहिँ चलाएनौँ। यो चाहिँ भनेको पुरानो हो नि त यो त, अनि यो चलेन अहिले चाहिँ।
हजुर
अनि त्यसपछि अब यो कारखानामा विद्युत पनि चाहिन्छ, विद्युतको लागि तर हामीले इस्टिमेट गरेको लगभग 10-15 करोड रुपियाँ खर्च हुन्थ्यो होइन।
चाहिन्छ।
10-15 करोड भनेको ठुलो पुँजी हो। तपाईँ भनौँ न वायरिङदेखि लिएर जति पनि वायरिङ देखिरहनु भएको छ नि, वायरिङ सबै वायरिङ गऱ्यो अनि यो भयो सबै मिलाएर।
हो
तर हामीले चाहिँ यसलाई नि पुरानै वायरिङलाई चाहिँ कसरी चलाउने भनेर चाहिँ बाहिरबाट चाहिँ डिफ्रेन्ट टाइपको इक्विपमेन्टहरू मगाएर टेस्टिङ गरेर चाहिँ यहाँ यही विद्युत पनि चलाउन सकिन्छ कि भनेर हामीले टेस्टिङ गर्दै मर्मत गरेर चाहिँ अहिले रङ लगाएर अहिले फेरि सुचारू अवस्थामा ल्याइसकेका छौँ।
ए ए यो
यही मेसिन हो।
यही मेसिन चाहिँ चलिरहेछ अहिले।
अब यो चाहिँ नचलाउने, यसको ठाउँमा त विद्युतको लाइन आउँछ, यहाँ लाइन आउँछ चलाउने। अनि त्यसपछि यो कुरा चाहिँ तपाईँले यतिको मात्रै तपाईँले 25-30 लाख रुपियाँ पर्छ यो चाहिँ।
यो चिज
एमडिपी भन्छ यसलाई चाहिँ, main distribution panel board, main distribution panel भन्छ यसलाई चाहिँ। अनि यो कुरालाई सेटअप गर्नलाई भनौँ न प्यानलहरू हरेक ठाउँमा लानु पऱ्यो, यहाँबाट माथिबाट लाइनहरू डिस्ट्रिब्युसन हुँदा हुन्छ, सबै गर्नलाई भनौँ न कारखाना पुरै सेटअप गर्नलाई 10-15 करोड रुपियाँ खर्च हुन्छ कि।
आमामा
अनि त्यो 10-15 करोड रुपियाँ चाहिँ हामीले पुरानै फेसिलिटीलाई युज गरेर हामीले बचायौँ त्यो चाहिँ।
है
बचत भयो
मसला।
बचत भनौँ न, बचत गऱ्यौँ हामीले।
ल अब हेर्न सक्नुहुन्छ साथीहरू, के साह्रो यो अग्लो हाइट है। आमामामा यो त पिट्ने झुट्ने यो जस्तो छ। ल हेर्नुहोस् यो चाहिँ हजुर
यता आउनु यता। हजुरको जति पनि डाईहरू देखिरहनु भएको छ नि, यो चाहिँ तपाईँलाई यो सबै डाईहरू होइन, यो सबै डाईहरू हो।
हो ए यो चाहिँ
यो डाई चाहिँ तपाईँलाई हाम्रो विभिन्न औजारको जस्तै खुकुरीको भयो, बेल्चाको भयो, कोदालोको भयो, कुटोको भयो होइन, वासरहरू भयो, सबै कुराको डाईहरू चाहिँ यहाँ पहिले बनाएको थिए उनीहरूले चाहिँ। लगभग यहाँ तपाईँ 70-80वटा जति डाई छ यहाँ चाहिँ होइन। अनि एउटा डाईको मूल्य तपाईँको लगभग 7-8 लाख रुपियाँ पर्छ एउटा डाईको।
एउटा डाइको
भनेको एउटा डाई बनाउनलाई चाहिँ तपाईँले 7-8 लाख रुपियाँ पर्छ भने चाहिँ यहाँ त्यति छ भनौँ न, करोडौँको सामान छ। र तर यो डाईहरू चाहिँ हाम्रो आउटडेटेड भयो कि पुरानो युज नगर्न
हो
पुरानो सिस्टमको।
मिल्ने पुरानो सिस्टमको भयो।
हजुर
भयो।
र सिस्टम नभन्दा पनि यो टुलहरू अब युज हुँदैन कि।
छैन,
पुरानो
अब पहिले बेल्चा जस्तै अब ठुल्ठुलो आउँथ्यो कि पहिले यहाँको चाहिँ
पुरानो औजार। हजुर,
ए अँ
बेल्चा पहिले ठुल्ठुलो आउँथ्यो, अनि अहिलेको बेल्चा अनि सानो आउँछ र बजारमा अब सानोको मूल्य पनि कम छ, लाइट पनि छ।
लाइटमा चाहियो।
अनि हामीले ठुलो बनायो भने त हामीलाई फेरि बेच्न पनि महँगो पर्छ होइन।
अँ
यो कुराहरू पनि हामीले सोचेर अब यसलाई चाहिँ आउटडेटेड भएर अब नयाँ चाहिँ टुलहरू बनाउनु पऱ्यो।
अँ
तर यो टुल्सहरू चलाउनलाई चाहिँ यहाँ भएको ठुल्ठुलो मेसिनहरू छ, यो
हजुर,
अँ
सबै मेसिनले चाहिँ यहाँको परीक्षण चलाउनु मिल्छ।
यो मेसिनहरू सबै चालु छ सर अहिले।
यो मेसिनहरू सबै चालु छ, सबै चल्छ यो मेसिनहरू चाहिँ,
ए सबै चल्छ यो?
पुरानै मेसिनहरू है।
पुरानो मेसिनहरू सबै। यो मेसिन सबैलाई अहिले हेर्नु, यहाँ अहिले तपाईँले यहाँ कोदालोको डाई लागेको छ, कोदालोको डाई लागेको छ यहाँ चाहिँ।
ए यो
ओहो,
यो चाहिँ कोदालो।
हजुर,
कोदालोको पाता रहेछ यो।
ल हेर्नुहोस् है साथीहरू,
पाता रहेछ यो।
अनि त्यसपछि
यो सबै डाई राख्ने रहेछ क्या।
यो सबै तपाईँको डाई प्रेसहरू, त्यो तपाईँको त्यो मेसिन भयो, यो मेसिन भयो, उयो मेसिन भयो, यो मेसिन भयो होइन, सबै तपाईँको डाई।
ए हजुर ल हेर्नु, ए कत्रो कत्रो मेसिन रहेछ रहन पनि। आमामामा
यसमा हेर्नु,
हजुर
यसमा बेल्चा
ए बेल्चा काट्ने।
काट्नलाई चाहिने त्यो डाई लागेको छ यसमा चाहिँ।
जस्तै अहिले त्यो काट्ने त अब लगभग त्यो योले काट्छ नि होइन, लेजर जस्तोले काट्छ नि, सजिलो भयो अहिले।
त्यसले काट्छ, यसको काम त्यसले पनि गर्छ।
ल
अब चाहिँ भनेको लेजरले पनि गर्ने भयो यो टाइपको काम।
त्यसले पनि गर्ने हो, यसले पनि गर्ने
त्यहाँ स्याहार हानिदिइहाल्ने हो नि। यो के यो भड्डी हो क्या, यो के हो यो चाहिँ?
हो। भट्टी हो, भट्टी।
ए भड्डी हो।
ओइल फर्नेस हो यो।
ए यो
हजुर,
इलेक्ट्रिक चाहिँ छैन
इलेक्ट्रिक छ अहिले, छ उतापट्टि छ, बन्दैछ, उता बन्दैछ।
ए यो पाता पोक्लाउने।
तपाईँको तताउने मात्रै हुन्छ कि पुरा मेल्टिङ नै गर्ने छ सर?
तताउने मात्रै हो।
यो चाहिँ ह्यामरिङ मेसिन हो सर।
तताउने मात्रै।
हो, यो चल्छ। यो पनि हामीले मर्मत गरेर अहिले हामीले चलाइरहेको छौँ, युज भइरहेको छ।
युज भइरहेछ। यो हमर मेसिन
कडा रहेछ नि त नि यो त, ढ्याप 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 है, यो चल्दो रहेछ।
यो सबै मेसिनहरू अहिले पनि त्यत्तिकै सानो छ नि त।
सेम हो र, यो चाहिँ अलिक पावरफुल हो।
ह्यामरिङ खतरा छ। ल हेर्नुहोस् है साथीहरू। आमा
अब यो तपाईँको एउटा टुल
ए अँ यो दामी, यो मैले नेटमा देखाएको थिएँ यार, यो रहेछ यहाँ।
यस्तो यस्तो
अँ कस्तो छिटो हान्छ क्या यसले, सर।
यो अब यस्तो यस्तो टुल्सहरू बन्दैछ यहाँ
यो चाहिँ के काममा युज
यस्तो गोड्नलाई के सजिलो हुन्छ क्या,
गोड्नलाई
गोड्नलाई,
सही सही तान्छ क्या, कस्तो फास्ट हुन्छ क्या यसले।
गोड्न पनि सकियो।
तपाईँ आफ्नो करेसा बारीहरूमा अथवा
अँ
हजुर, गार्डनमा।
गार्डनमा युज गर्नु।
बिच बिचमा क्या त्यो उमा।
हजुर, गार्डन
र यो कुटो यहीँ बनिरहेको।
हजुर,
ल ल हेर्नु सक्नुहुन्छ है साथीहरू, यो बिँड हो कि क्या हो बनाएको यो चाहिँ? ए
यो हमरहरू यही बनेको होला होइन?
होइन बिड लाउँदैछ।
बेड चाहिँ लाउँदैछ।
ल हेर्नुहोस् त, यहाँ बनिरहेछ अरे।
अब यहाँ यस्तो यस्तो
अहो यो मासु कटिङ, यो के को लागि युज हुन्छ यो चाहिँ?
यस्तो गरेर बन्दैछ,
मासु कटिङ त्यही त यो।
मासु काट्ने
ओहो हुँदैछ है।
अहिले भएको छैन, हुँदैछ।
ल मासु कटिङको लागि पो दामी आएछ त हौ यो त नि, झ्याप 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 है।
मासु कटिङ
एकदम धारिलो हुन्छ जस्तो छ है यो।
आमा हारिलो सेप। ल हेर्नुहोस् त, आमा
अब यहाँ लोगो यसको उयो लाग्छ होइन सर?
स्याट स्याट।
अँ
ल मासु कटिङको लागि
हजुर,
गजब रहेछ, बेडलाई बनाउँदै रहेछ झ्याप झ्याप।
हाम्रो समीरजीलाई चाहिँ एक चाहिन्छ जस्तो लाग्यो क्या।
यो मेरो निस्तब्ध अनि मलाई थाहा भयो क्या, एउटा दामी रहेछ त यो।
अब तपाईँको पसलको लागि पनि है, तपाईँको पसलको लागि पनि आवश्यक छ यो। यसरी चाहिँ एकदम विभिन्न
ल गजब। ए यो जोत्ने मेसिन, ओहो ल।
यो हाते ट्र्याक्टरको,
ए यो हाते ट्र्याक्टरको छ।
यो हाते ट्र्याक्टर अलिक ठुलो चाहिन्छ, यो पावर टिलर, यो चाहिँ हाते ट्र्याक्टर, यो चाहिँ।
ए यो चाहिँ हाते ट्र्याक्टर।
अनि त्यो हाते ट्र्याक्टरमा लाउने यो will जोत्ने,
ल जोत्ने
हो, यो हलोको काम गर्ने।
अनि
अँ हलो काम गर्ने,
त्यसले जोत्दै जान्छ, यसले डल्ला फुलाउँदै जान्छ।
डल्ला होइन, अगाडि तान्ने होला यसले।
तान्ने हो। यो ट्र्याक्टरमा लाउने, यो ट्र्याक्टरमा।
ट्र्याक्टरमा लाने, ट्र्याक्टरले जोत्ने, हाते होइन भाइ, ट्र्याक्टर।
तान्ने। आमामा यस्तो बलियो बलियो।
टाढै हो तर यसले डल्ला पनि फुलाउँछ।
ए अँ फुटाइहाल्छ नि त्यसले खिच्याउँदाखेरि। साइज साइजको ल हेर्नुहोस्, जोत्ने मेसिनहरू बनिँदो रहेछ यहाँनिर।
यो चाहिँ कस्तो खालको राष्ट्रिय आविष्कार
आउनु यता, यता आउनु, आउनु।
यो जमानाको गाडी यता डोनेसन दिएको हो यो।
यो एकछिन अलिकति सोधौँ न सर, यो के को लागि ल्याउनु भएको तपाईँ?
हजुर, यो त हाम्रो डोनेसनमा पाएको हो कि, डोनेसन भन्दा पनि हामीले अब यो कसै एकजनाको निलाम हुन आँटेको थियो, अब उहाँहरूसँग उहाँले अब भन्नुभयो अब त्यसको लाग्ने भाडा दिइहाल्नु, हामीलाई भाडा अनि लिएर अनि हामीले उठाएर ल्याएको।
ए डोनेसन।
मैले सोध्नु खोजेको कि यस्तो हामी बनाउन सक्छौँ कि सक्दैन यहाँ भन्नु खोजेको कि औद्योगिकरण भने नि मैले।
अहिले त त्यो सकिँदैन, अहिले बनाउन सकिन्छ, भविष्यमा बनाउन सकिन्छ, त्यसको लागि अहिले फेसिलिटी छैन हाम्रोमा।
ए के हो त्यो?
यो डोजरको दाँती हो क्या,
त्यो त कास्टिङ
ए
यो तपाईँको डोजरको सिलिन्डर, यो सानो पावरको छ नि त यता त।
गर्नुपर्छ।
महँगो हुन्छ होला यो त, कति पर्छ होला?
म यो 2.5-3 लाख पर्छ
यो तपाईँलाई एउटाको 2-3 लाख रुपियाँ पर्छ।
आमामामा
एउटा कडा दिनु, यो त धेरै पावर छ।
सबै नयाँ हो यो त। यो डोनेसनमा भनौँ न हामीलाई कसरी दिएको हो।
त्यो त।
नयाँ कसै थाहा भयो, यहाँ कलरै छ नि त।
हजुर, आउनु
ओहो
यो ऱ्याम भन्छ।
यता आउनु, यता यता आउनु, यताबाट यताबाट आउनु, यताबाट यताबाट।
ल यो त ठुलो एरिया पो रहेछ त है। कतिवटा भयो हुन्छ यहाँ यस्तो?
यो तपाईँलाई टोटल 5 बिघामा छ।
5 बिघा।
5 बिघामा चाहिँ यता चाहिँ तपाईँले अहिले मेनली चाहिँ यता काम भइरहेछ।
ए
अहिले अब बिस्तारै अब हामीले अलिकति बढाउँदै बढाउँदै गइरहेछौँ होइन।
ए
अब यता चाहिँ अहिले यता चाहिँ यो काठ कार्पेन्ट्री सेक्सन भन्छ।
ए अँ कार्पेन्ट्री सेक्सन पनि रहेछ है। ओहो ल
ए त्यो के खराब के भन्छ नि, घुमाएर त्यो डिजाइन, कुर्सीको डिजाइन घुमाउनु।
अँ यहाँ रहेछ, के के हो यहाँ
यहाँ चाहिँ अब यो मेसिन चाहिँ, अब यो मेसिनहरू पनि सब बिग्रिरहेको थियो, हेर्नु मेसिनहरू मर्मत भइरहेको थियो।
कार्पेन्ट्री? ए यो ए मर्मत हुँदैछ यहाँ।
यो मेसिनहरू, मेसिनको कन्डिसन त त्यस्तो थियो पहिला, योभन्दा पनि खतम हेर्नु त्यो मेसिनहरू पुरानो पुरानो कन्डिसनमा।
आमा ओहो छैन, अब बनाउँदै होला बिस्तारै।
छैन छैन, सबै जाम छ, जाम चाहिँ कुनै केही हुँदैन। अब त्यसरी मर्मत गर्दैछौँ सबै। अब
ए गर्दै गर्दै आउँदै हुँदैछ नि त उताबाट। त्यो सिरियल यता बनाउँदै बनाउँदै आउँदै हुँदैछ,
हो मर्मत हुँदैछ,
बनिरहेछ अब यिनीहरू।
जो सबै चालु हुन्छ।
सबै चालु हुन्छ हजुर।
बुट्टा काट्ने मेसिन चाहिँ छैन है।
छैन
ल हेर्नुहोस्, कार्पेन्टर पेन्टिङ सेन्टिङ गरेर नयाँ जतिकै बनाउँदैछ।
धार लगाउने यो कार्पेन्ट्री सेक्सन हो। हजुर,
यो चाहिँ के हो? यो चाहिँ
यो यहाँ बस्छ अनि
धार लगाउने ग्राइन्डर
ए ग्राइन्डर। ए हे यो बसेर। ल हेर्नुहोस्, हाइब्रिड मकै पनि उत्पादन गर्ने भन्दैछ नि दाइले, कता हो त्यो चाहिँ?
होइन गर्ने अहिले भएको छैन।
खन्ने जोत्ने भन्दै हुन्थ्यो अस्ति हामीमा धरानमा थियौँ त्यतिखेर।
अब यतातिर चाहिँ अहिले हाम्रो गोडाउनहरू छ, भने अहिले यतातिर चाहिँ गोडाउनहरू छ।
ए यो अँ पर
यता अब अहिले चालु अवस्थामा आउने भनेको चाहिँ यो, अनि यो अब उयो चाहिँ तपाईँले बनिसकेपछि राख्ने वेयर हाउस चाहिँ त्यहाँ बनाउन आँटेको, वेयर हाउस चाहिँ त्यहाँ बनाउन आँटेको, पल्लो चाहिँ वेयर हाउस बनाउन आँटेको।
अँ ए अँ वेयर हाउस उता। ए पल्लो चाहिँ वेयर हाउस।
अब कार
अनि यहाँ फोर्कलिफ्ट थिएन रहेछ पहिला है।
थिएन फर्किने, यो तपाईँ ओभर हेड क्रेन छ, ओभर हेड क्रेन छ।
ए
आउनु कहाँ छ अमन? चिया चिया कहाँ छ? यो टेबल ल्याऊ, यो टेबल ल्याऊ।
ल यस्तो छ साथीहरू, आज
हेलो,
आइपुग्यो। ल यस्तो छ, जस यति राम्रो भव्य साथको मेसिन है।
ल चिया कहिले खाइहाल्नु नि, चिया बनायो।
हो हामी चाहिँ अब यहाँ घुम्दा घुम्दै चिया पनि आइपुगेछ हाम्रो सरहरूले।
हजुर,
अब तिमीहरूले कसरी कोर्डिनेसन गरेर आउनु सक्छौँ, के के गर्नु?
मेरो नाम
यहाँ चाहिँ हाम्रो इन्जिनियर साहबहरू बस्नुहुने छ सबै होइन। ए ल यसरी यहाँ चाहिँ ल यहाँ रहेछ डिजाइनिङ गर्ने सबै।
3D printer हो
ए यो चाहिँ यो 3D प्रिन्टर कुन चाहिँ?
यो
ए यो चाहिँ ए 3D printer हुन्छ है?
हजुर,
कस्तो यो त, त्यो त यो है अहो गर्ने ठाउँ रहेछ होइन। यहाँ हाम्रो इन्जिनियर साहबहरू पुरा अनुसन्धान तरिका, यो 3D print गर्ने मेसिन पनि यो यहाँभित्र राखेको 3D print गर्ने रहेछ साथीहरू।
बालाई घुमाउनु
ल हेर्नुहोस्, फिल्ट्रेसन सिस्टम। प्रडक्ट हेरौँ है साथीहरू, फिनिस प्रडक्टहरू।
अब उपभोगको त्यसको इम्प्लिमेन्ट गार्डनमा
ल ए अँ
अनि यता यता नै यसो गर्ने
एकदमै गार्डनको लागि 3 in 1।
3 in 1।
यो चाहिँ हामीलाई 50वटा जति चाहिँ माथि श्रम संस्कृति
है चाहिने रहेछ
भर्खरै पनि हामी यसलाई लगेर जान पनि तयारी छ भने जान सक्छ।
हो रहेछ
माथि बिरुवा रोप्ने
यो आएको बेलामा यो एउटा चाहिँ तपाईँहरूको यो मात्रै होला।
यो त अब एउटा दुइटा छ त्यहाँभित्र छ कि छैन भन्ने कुरा हेर्नुपर्छ।
है, मल्टिपर्पज
तर यो स्याम्पल पिस चाहिँ बनाएको भर्खर,
यो चाहिँ अत्यन्तै अत्यन्तै यो उपयोगी, तुरुन्तै लगेर हामी इन्स्टेन्ट
अनि यसको बजारको प्राइस चाहिँ कति राखेको छौँ सर? यसको
अहिले प्राइस तोकेको छैन, प्राइस तोकेको छैन।
प्राइस त्यस्तो हुँदैन अहिले, स्याम्पल मात्रै रहेछ। ल गजबको चिज छ साथीहरू, यहाँ रहेछ नि त उत्पादन भइसकेको। अहो ल यही औजारहरू यहाँ
जस्तै यो तपाईँलाई मकै छोडाउने भयो, मकै छोडाउने घर घरमा
अहो यसमा घरमा
त्यो त लानुपर्छ होला हौ एक दुईवटा त।
होइन।
स्याम्पल मात्रै छ अरे।
छैन अहिले प्रोडक्सन अब पछि हुन्छ नि।
अहिले त अब स्याम्पल मात्रै छ होइन। त्यसपछि यो पनि हेर्ने, यो पनि यो नयाँ किसिमको, यो पनि विडर र खन्ने है।
मलाई घरमा पनि चाहिन्छ यस्तो त।
यो भयो, अनि यो भयो, अनि यो चाहिँ खम्बा गाड्नलाई म्यानुअल अर्थ अगर
ए जति घुमायो त्यति गर्छ तल।
यो घुमाउँदै घुमाउने माटो खन्ने मिल्छ, बिरुवा रोप्ने खन्ने सबै हातले
ए बिरुवा रोप्नु नि मिल्छ क्या भने अलिक ठुलो भयो भने चाहिँ बिरुवा खाल्डो मिल्छ।
यसरी।
अँ ए त्यसरी हजुर त्यही त नि।
त्यो हाम्रो डिभाइडरमा है समीजी, डिभाइडरमा उता माथि कता कता प्लान्ट रोप्नु।
अँ
अलरेडी माटोलाई चाहिँ यसले फालिदिन्छ होइन त माथि।
अनि यो चाहिँ धान रोप्ने मेसिन भयो।
स्याम्पल
यो चाहिँ भर्जन 1, त्यो भर्जन 2 बन्दैछ, यो चाहिँ भर्जन 1 हो।
ए अहो
यो चाहिँ
यो चाहिँ धान रोप्ने
त्यो अर्को चाहिँ अपडेटेड।
त्यहाँ इन्जिन यहाँ लाग्छ, इन्जिन यहाँ राख्छ, अनि यो घुम्छ, अनि यो घुमेर तपाईँलाई त्यो चल्ने हो।
हजुर। अँ
यो यहाँ चाहिँ धानको बिउ हुन्छ, अनि धानको बिउ यसले चाहिँ रोप्छ, यसले टक्क रोप्दै।
बिउ
अनि धानको बिउ हुँदाखेरि यो त बिउ चाहिँ तपाईँको बिउ रोप्ने अर्को मिलाउने नर्मली त हामीले बिहारमा लगाउने त बिउ नै यहाँ बस्छ
ए
धानको बिउ जस्तो हामीले त छरेर गर्छौँ नि, तर यहाँ चाहिँ ट्रे सिस्टम हो कि
त्यो त बिरुवा होला, बिरुवा
ट्रेको चाहियो
त्यही धान रोप्ने।
ए त्यो त ए
धानको ट्रेमा बिउ बिहान राख्ने, अनि त्यो ट्रेलाई ट्र्याक्टर
अँ
अनि यो चाहिँ तपाईँको आलु रोप्ने,
के ए आलु, ए लु यो चाहिँ हो।
यो हाते ट्र्याक्टरमा जोड्ने होइन, हाते ट्र्याक्टरमा जोडेर अनि सुरुमा ड्याङ बनाउँछ, यसले ड्याङ बनाउँछ अनि आलु यहाँ 10-15 किलो आलु यहाँ राख्ने, अनि आलु रोप्दै जान्छ, अनि फेरि ड्याङ पुर्छ यसले आफै पुर्ने पनि आफै आफै।
अँ ड्याङ पहिला चाहिँ यसले आफै। ओहो ल अब आलु लाउने एउटाले, पुर्ने एउटाले, मल हाल्ने अर्को चाहिँदैन अब।
अनि यो चाहिँ धान चुट्ने, यो चाहिँ धान चुट्ने भयो।
ए धान छुट्ने।
यो चाहिँ तपाईँको यो चाहिँ अब यसरी खुट्टाले चल्ने यसरी
ए
यसरी
ओहो होइन होइन,
पराल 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 पराल
इन्जिनै चाहिएन के यो?
यो यसरी यसरी राख्ने, यसरी धान राख्ने,
अह
यसरी राख्ने।
सजिलो हो त नि।
यो त
आमामामा कल सिस्टममा चल्छ। यसलाई रोक्ने चाहिँ के छ अर्को?
हजुर, अनि यो त आफै रोक्छ खुट्टा रोक्छ।
ब्रेक छ यसको? ए ए आमामा ल हेर्नुहोस् त।
अनि यो चाहिँ पराल काट्ने चाप कटर, यो चाहिँ चाप कटर, यो चाहिँ तपाईँले यताबाट चाहिँ पराल घाँस सास राख्ने, अनि यताबाट टुक्रा टुक्रा भएर निस्किन्छ,
ए पराल काट्ने, टुक्रा टुक्रा।
भएर निस्किन्छ एक एक इन्चीको।
पराल काट्ने मेसिन।
ए
यो चाप कटर भयो चाहिँ यो चल्छ, यो चाहिँ अलिक बिस्तारै गर्नुपर्छ।
ल साह्रै गजब रहेछ त यो।
अनि यो चाहिँ तपाईँको कोदो काट्ने अहिले बन्दैछ, यो बनेको छैन त्यति मजाले भयो, तर अहिले त्यस्तो अलिकति मेकानिजम मात्र डेभलप गरेको छौँ, तर कोदो काट्ने पनि बन्दैछ।
ए यो कोदो काट्ने। अरे ए कोदो टिप्ने।
कोदो टिप्ने, बाला टिप्ने, बाला टिप्ने।
कोदो हातले भन्दा त यो त धेरै छिटो रहेछ। ल हेर्नुहोस् है साथीहरू, कोदो टिप्ने मेसिन पनि अब तयारी हुँदै रहेछ। ल
अनि त्यसपछि तपाईँको यो तपाईँको अब बारीहरूमा होइन, बारीहरूमा यसो अब मकै रोप्नु पऱ्यो भने लाइनमा रोप्नु पर्छ नि त।
हो हजुर
लाइनमा रोप्नलाई यस्तो खन्दै जाने, यसरी खन्दै जाने,
ए लाइनको
हजुर।
अनि यसरी आलु बनाउँदा जान्छ, यहाँ चाहिँ वेट पनि राख्न मिल्यो, अनि त्यहाँ रोप्दै जाने।
लागि।
अनि त्यसपछि अहिले चाहिँ यो तपाईँले ड्याङ बनाउने लाइनमा ड्याङ बनाउने होइन।
ए लाइनमा।
अनि यो चाहिँ तपाईँलाई बिउहरूको लागि लाइनिङ बनाउने, लाइनिङ
ए बिउ,
ए बिउ बिउ रोप्दा लाइन गर्ने।
गर्ने यसरी होइन। अनि त्यसपछि यो चाहिँ तपाईँलाई यो चाहिँ बेड बनाउने, ड्याङ बनाउने यसरी यसो गर्दै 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 जाने, आफै ड्याङ बन्दै जान्छ यो चाहिँ।
ए ड्याङ बनाउनु।
अनि यो चाहिँ तपाईँको हाते ट्र्याक्टरमा चलाउने युज हुन्छ। यो चाहिँ माटो फर्काउने,
ए माटो फर्काउने हो।
यो जोड्ने, अनि हाते ट्र्याक्टरमा चल्छ यो चाहिँ माटो फर्काउने यो चाहिँ होइन। त्यसपछि यो चाहिँ तपाईँको त्यो चाहिँ आलु रोप्ने भयो। अनि यो चाहिँ आलु खन्ने,
ए आलु खन्ने पनि। ए अहो यो चाहिँ मोस्ट इम्पोर्टेन्ट हो नि त, खालि काट्छ नि त यसले, काटिँदैन होला यसले चाहिँ खनेको चाहिँ।
पोट्याटो डिगर, यो चाहिँ पोट्याटो डिगर भयो, काटिँदैन। यो चाहिँ पावर टिलर, त्यो चाहिँ हाते ट्र्याक्टरमा हो, यो चाहिँ अलिक ठुलो पावर टिलरमा चाहिँ जोडिन्छ यो चाहिँ होइन।
ओहो हजुर। ए
त्यसपछि यो मेसिन चाहिँ तपाईँलाई अब कुमालेहरूले चाहिँ हातले यो घुमाएर त्यो बनाउँथ्यो नि त,
ए यो चक्र
अँ
यो चाहिँ तपाईँको मोटरबाट चल्छ, यो चाहिँ
अँ
ए यो चक्र
घुम्छ मोटरबाट, अनि हातले
अँ
यो माटोको भाँडा बनाउने, माटोको भाँडा बनाउनुको लागि यही स्याम्पलिङ पनि राख्नु भएको रहेछ है।
सट्टलाई सजिलो तरिकाले बनाउन सकिन्छ। माटोको भाँडा बनाउने मेसिन यो चाहिँ यसो यसो
यो चक्र भन्छ यसलाई।
अब हातले घुमाइरहनु परेन।
चाहिँ अब कुमालेको चक्र भन्ने
हातले घुमाइरहनु परेन।
सलाल
एउटा छ हाम्रो होइन।
च्याट्टासँगले बन्ने रहेछ। ल यो देखियो।
अनि तपाईँको यो होइन, यो चाहिँ तपाईँको अब बारीमा होइन, अब घाँसहरू विडहरू घाँसहरू पलाएको हुन्छ, त्यसलाई चाहिँ पछाडिकोले चाहिँ घाँस यसरी खुर्किने भयो।
ए अँ हजुर
अनि माटोमा चाहिँ छिरेर माटोलाई फुस्रो फुस्रो पनि पार्छ त्यसले चाहिँ।
अँ ए माथि
अनि यसलाई चाहिँ हामीले भन्छ म्यानुअल रोटाभेटर जस्तो सानो खाले हाते रोटाभेटर भन्छ यो चाहिँ।
हजुर।
हामीले चाहिँ यो चाहिँ नयाँ किसिमको यसो गर्दै यसो गर्ने, फेरि काट्दै राख्ने हो
अनेक अनेक छ यार।
प्रोडक्सन भइसकेको छ।
के भयो। अनि त्यसपछि यो चाहिँ ड्राई विड लाइनर भन्छ।
आफै जोत्ने। अँ
अब यस्तै यसलाई चाहिँ अब हातले यसरी सट्ट लाएर अब मेसिन चाहिएन, मेसिन बिनाको चाहिँ यो ड्याङ बनाउने पछाडि ड्याङमा आउँछ नि त, अनि सट्ट लगाएर लग्दै गयो, ड्याङमा आउँदै जान्छ होइन, त्यो भयो।
ए अँ
त्यसपछि चाहिँ यो कल्टिभेटर भयो तपाईँको, ट्र्याक्टरमा जोडेर ट्र्याक्टर सञ्चालित होइन, यो खन्ने।
अँ अँ अँ
त्यसपछि यो चाहिँ तपाईँको धान काट्ने, यो चाहिँ हाते ट्र्याक्टरमा जोडेर चलाउने, यो चाहिँ रिपर।
होइन हो
यो पनि हामीले परीक्षण गरेर लगभग भनौँ न 80-90% चाहिँ 90% चाहिँ काम गरिसक्यो। अब अलिअलि सुधार गर्नुपर्ने छ।
ए
त्यसपछि यो पनि अब हामीले युज गर्छौँ, अब बेच्छौँ। अनि त्यसपछि यो चाहिँ तपाईँले मल्चर, प्लास्टिकको ओछ्याउने, यो चाहिँ प्लास्टिक ओछ्याउने हो, यो चाहिँ मल्चर।
ए प्लास्टिकको सामान।
यो चाहिँ ठुलो ट्र्याक्टरमा जोडेर चलाउने, जस्तै ड्याङ बनाउने ठुलो, अनि ड्याङमा चाहिँ प्लास्टिक ओछ्याउनु पर्छ क्या।
ए हजुर ए
प्लास्टिक ओछ्यायो भने के हुन्छ भन्दाखेरि घाँसहरू पलाउँदैन कि, घाँस पलाएन भने त अब बिरुवा मात्रै रोप्ने, बिरुवा मात्रै हुन्छ, घाँस त उम्रिँदैन।
हो
त्यसले गर्दा त्यसलाई मल्चर भन्छ यसलाई चाहिँ है।
उम्रिँदैन। ए
अनि यो चाहिँ तपाईँले केराको थामबाट चाहिँ फाइबर निकाल्ने, अनि थामबाट फाइबर निकालेपछि लुगा पनि बनाउन मिल्यो होइन।
ए अँ फाइबर निकाल्ने छ।
त्यसपछि तपाईँको विभिन्न किसिमको अब फाइबरमा युज गर्न सकियो बेसिकली, त्यो भयो।
हो
अनि यो चाहिँ तपाईँको फाइबर निकाल्ने मेसिन भयो केराको थामबाट। अनि केराको थामबाट चाहिँ स्ट्रिप काट्ने, यो चाहिँ स्ट्रिप काट्ने, स्ट्रिप काटेर गर्छन् चाहिँ के भन्दाखेरि त्यसलाई सुकाएर ह्यान्डिक्राफ्ट जस्तै बस्ने भयो, ब्याग, ह्यान्ड ब्याग भयो, अनि विभिन्न किसिमको ह्यान्डिक्राफ्ट्सहरू बनाउने प्रयोगमा चाहिँ आउँछ यो चाहिँ।
अँ हो ए
यो चाहिँ केराको थामलाई पहिला स्ट्रिप जस्तो भनेर काट्ने, अनि त्यसपछि त्यसलाई सुकाउने, अनि त्यसपछि बनाउने, त्यो भयो।
यो चाहिँ इन्भेन्सन एनआइसीको हो।
हो, हामीले बनाएको एनआइसी। अनि यो चाहिँ तपाईँको हाम्रो गोबर पेल्ने, गोबरलाई पहिला सुरुमा हामीले गोबरलाई सुरुमा लेदो गोबरलाई चाहिँ अब यहाँबाट यहाँ राख्ने, यहाँबाट जान्छ, यहाँबाट गएपछि लेदो त्यो भनौँ न सेमी सोलिड के अरे त्यसलाई के भन्छ, लिक्विड फर्ममा हुन्छ नि त गोबर।
धरानले ए गोबर
पहिला सुरुमा त अलिकति सेमी सोलिड हुन्छ, त्यसलाई चाहिँ घोलेर पानीमा अनि यहाँ चाहिँ राख्ने, राखेर अनि गोबर भएको जति पनि फाइबर छ सबै फाइबर चाहिँ यहाँबाट निस्किन्छन्, अनि पानी चाहिँ एकतिर निस्किन्छ यसको चाहिँ,
हो ए
त्यो गोबर ग्यास प्लान्टको बाहिरको निस्केको लागि सजिलो होला।
अनि सजिलो हुन्छ। हजुर हजुर, गोबरलाई राख्न, अनि त्यसपछि गोबरलाई भोलि गएर कम्पोस्ट मल बनाउने अथवा भर्मी कम्पोस्ट बनाउन अथवा गोबरबाट बाई प्रोडक्ट जस्तै अब गोइठाहरू बनाउन, विभिन्न किसिमको प्रोडक्टहरू निकाल्न चाहिँ यो मेसिन चाहिँ एकदम युजफुल हुन्छ।
ए हो
यो चाहिँ
ड्राई निकाल्यो नि त।
ड्राई गरेर निकाल्यो।
हो
यो चाहिँ हामीले यति बनाएको चाहिँ यहाँ छ, अझै भित्र पनि बनिरहेछ।
हो
अहिलेसम्म बनाएको कुरा चाहिँ हामीले यही हो अहिलेसम्म, अब अझै पनि डेभलप भइरहेछ।
ल
कतिवटा जति बनायो तपाईँ यसो अन्दाजमा कति आइटम, कति खालको आइटम?
अहिले त हामीले 15-20 वटा त बनाएको छौँ, 15-20 वटा।
15-20 वटा।
विभिन्न उत्पादन भइसकेर
कृषि औजार।
त्यो टपरी बनाउने
त्यो त काठमाडौँमा
त्यो त माथि आविष्कार केन्द्रमा
हो त।
त्यो धरानमा पनि पुरा छ नि होइन,
पुऱ्याएर उत्पादन गरिसकेको छ धरानले त।
ए त्यही हो।
काम भइरहेको छ।
ल साथीहरू, बाहिरपट्टि पनि राखेको रहेछ।
स्वतन्त्र दिदी पनि समूह।
अघि भित्रपट्टि तपाईँले हेर्नु भएको मिसिनको स्याम्पलहरू सबै यहाँनिर बाहिरपट्टि पनि राखिएको रहेछ, च्याट्ट नक्सै बनाएर। ल हेर्नुहोस्, कृषि औजार कारखाना लिमिटेड वीरगञ्ज नेपाल राष्ट्रिय आविष्कार केन्द्रद्वारा सञ्चालित भनेर चाहिँ लेखेको रहेछ। र यहाँ तपाईँहरूले यसरी देख्न सक्नुहुन्छ साथीहरू। ल हेर्नुहोस्, ल ल ए दाइले, ओहो लु महावीर पुन दाइले त अब यहाँ यसरी खबर गर्नुभएछ, खाजा पो लिएर आउनुभएछ।
बाटोमा खाँदा त्यो लिएर होइन, त्यो सबै झोलै दियो, झोलै दियो।
लु
भिडियोमा धेरै धेरै धन्यवाद होइन। हामीलाई चाहिँ अब के अरे हाम्रो सरले हाम्रो बाले वास्ता गरेर होइन धरानबाट आएको टोलीलाई चाहिँ यसरी खाजा पनि व्यवस्था गरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद।
ओहो ल ल है दाजु, तपाईँलाई एकदम अब धन्यवाद भन्नुपर्छ। यहाँ हामी तपाईँले आइपुग्यो।
हेर्नु मन थियो आइपुग्यो।
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई। आज हामीहरू ऐतिहासिक स्थल बिरगंज कृषि औजार कार्खाना, अत्यन्तै धेरै चर्चाको विषय रहेको बिरगंज कृषि औजार कारखानाको पुरै तपाईँको फेस चेन्ज छ पुरै है। अनि यहाँनिर बनाइएका, यहाँनिर उत्पादन भएका विभिन्न कृषि औजार कारखानाको स्याम्पलहरू पनि यहाँनिर फोटोमा तपाईँले देख्न सक्नुहुन्छ।
र यो एउटा यस्तो ऐतिहासिक तपाईँको कृषि औजार कारखाना अर्थात् नेपाल सरकारको कारखाना हो, जो चाहिँ वास्तवमा यहाँकै जनताले, यहाँकै तपाईँको चाहिँ इन्जिनियरहरूले चलाउन सकिन्छ भनेर एउटा प्रमाणित गर्ने एउटा यो चाहिँ आधार बनेको छ इतिहासमा। किनभने पहिला कहिले पनि नेपाल सरकारले र नेपालले चाहिँ यसरी कारखानाहरू खोलेको थिएन रहेछ। हाम्रो डाक्टर महावीर पुन दाजुको कुरा सुन्दा पनि थाहा भयो र पहिला मलाई लाग्थ्यो नेपाल सरकारले, नेपालले, राजाहरूले पहिला खोलेको थियो होला भनेर चाहिँ थियो, तर त्यो सबै चाहिँ नि गलत थिएछ। त्यो चाहिँ उहाँ दात्री संस्थाहरूले यही कारखाना हेर्ने भने पनि तपाईँको सोभियत युनियन, अहिले यो तपाईँको चाहिँ नि रसियाले बनाइदिएको कारखानाको ठ्याक्कै अगाडि अहिले हामी छौँ, जसलाई चाहिँ तपाईँको 30 वर्ष बन्द भएपछि अहिले चाहिँ यो कारखाना चाहिँ पूर्ण रूपमा हाम्रो डाक्टर महावीर पुनज्यूको आत्मकथाको पुस्तक लेखेर चाहिँ उहाँले यसलाई सञ्चालनमा ल्याउनको लागि चाहिँ अहिले राष्ट्रिय आविष्कार केन्द्रद्वारा सञ्चालित गरिरहेको छ। र जतिजना तपाईँहरूले चाहिँ पुस्तकहरू किन्नु भएको छ, आज तपाईँहरू सबैजनाले यो देश निर्माणमा चाहिँ एउटा एउटा इँटा थप्ने काम गर्नुभएको छ। र यो 5 बिघा क्षेत्रफलमा रहेको कृषि औजार कारखाना अब चाँडै उत्पादनको लागि तयारी अवस्थामा रहेछ। र अब आउने दिनमा यसले अहिले म्यानुअली उत्पादन गरे पनि आउने दिनमा चाहिँ इन्डस्ट्रियल लाइन यसले चाहिँ तपाईँको चाहिँ नि चेन सिस्टममा पनि अब बिस्तारै सञ्चालन गर्ने कुराहरू पनि सुन्यो र अत्यन्तै खुसी लागेको छ। आज हामी विशेष गरेर धरानबाट डाक्टर महावीर पुनज्यूको चाहिँ नि पुस्तक बिक्री वितरण गरिसकेपछि केही साथीहरूको समूहबाट चाहिँ यो बिरगन्ज कृषि औजार कारखाना भ्रमण गरौँ र अझ अब धरानबाट धेरैभन्दा धेरै हाम्रा चाहिँ नि धरानेवासीहरू बिरगन्ज कृषि औजार कारखानालाई प्रत्यक्ष आफ्नो आँखाले, आफ्नो भौतिक शरीरले यो निहाल्नको लागि पक्कै पनि आउनेछन्। र अहिले चाहिँ के कस्तो छ भनेर एउटा स्याम्पलको लागि समिरले यत्रो धेरै दुःख गर्यो, तिमी एकचोटि गएर हेर अनि ट्राई गर, त्यहाँबाट अरू पनि लैजाऊ भनेर चाहिँ दाइले चाहिँ मलाई बारम्बार भन्नुभएको थियो। त्यो कारणले गर्दाखेरि आज चाहिँ म आएको र अब आउने दिनमा चाहिँ यहाँको विशेष विषयलाई लिएर चाहिँ अब आउनेछौँ, फेरि पनि आउनेछौँ। र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र देश र निर्माणको लागि एक युवाले खेल्ने भूमिका विथ इक्जाम्पल भन्ने गरेको छु मैले, उदाहरणसहित खेल्ने एउटा भूमिकामा मेरो चाहिँ नि भिडियोहरू बन्ने गर्छ। त्यस कारणले गर्दाखेरि हजुरहरूले यस्तै यस्तै भिडियोहरू चाहिन्छ भने Samir Tamang drastic vlog YouTube च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै तपाईँहरूबाट म बिदा हुन चाहन्छु अहिले भने। नमस्कार, जय देश।